समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। म उमेश परियार। विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जान्नभन्दा अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
प्रमुख समाचारका सहप्रायोजक
विकास इन्टरप्राइजेस, ब्रान्च ए जोन, अनलाइन प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान, अपोजिट आदर्श nursing home, Kalimpong.
Nirvana bakery and cafe, जहाँ पाउनुहुनेछ मिठो अनि सुन्दर केकहरू। ग्यालेक्सी लुगा दोकानको माथिल्लो तला, मेन रोड, कालिम्पोङ। Leher Enterprises, wholesaler of disposable items, Rishi Road, near David Gas, Kalimpong.
Vinod enterprises, शहीद दलबहादुर गिरी रोड, अपोजिट एसबिआई ब्याङ्क, 10 माइल, कालिम्पोङ। यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ।
Anuj Hardware and Electricals, 10th Mile, Rishi Road, near Bank of Baroda, Kalimpong. Dami Chai with magical taste, premium Assam CTC tea. Roshni Electricals अनि Hardware, RC Military Road, Kalimpong. Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू।
सिलिगुडीको मिलन मोड चम्पासरीमा भाजपाको जनसभा सम्पन्न। गोजमुमोलाई ठूलो झट्का, पार्टीका 200 भन्दा अधिक नेताहरू भाजपामा सामेल। भाजपाले 21को विधानसभा चुनाव अघि 11 जनजातिको मुद्दा फत्ते गर्ने सांसद राजु विष्टको दावी। भारतीय गोर्खा अम्बेडकर युवा सेना कालेबुङ कोर कमिटीको पक्षबाट कालेबुङ सहरमा गरियो पोस्टरिङ। कमिटी उपाध्यक्ष विशाल बागदासले भने, गोर्खा अनुसूचित जाति कामी दमाई सार्कीलाई कुनै पनि सङ्घ सङ्गठन वा राजनैतिक दलले जनजाति बनाउने पहल नगरिदियोस्। विमल खेमा मोर्चाबाट कालेबुङका 15 जना पत्रकारहरूको नाममा कसैले 1.5 लाख रुपियाँ थापेको कुरामाथि जर्नलिस्ट एसोसिएसन अफ कालेबुङले जनाए भर्त्सना। उक्त काण्डमा यौन मोथेको नाम जोड्ने सलिम राई नामक फेक आइडीमाथि पुलिसमा प्राथमिकी दर्ता। प्रमाणविहीन अफवाहसित पत्रकारहरूको बदनाम नगरिदिने एसोसिएसनको अपिल। खरसाङको जङ्गापाना चियाबारीमा गोजमुमो श्रमिक सङ्गठन डिटिडिपिएलयुको साङ्गठनिक सभा सम्पन्न। खरसाङको मन्टिभेट खेल मैदानमा एकीकृत कर्मचारी सङ्गठनको जनसभा सम्पन्न। अनि 12 माइल स्थित नैना कुमारी प्राथमिक पाठशाला परिसरमा आगामी 16 अनि 17 जनवरीको दिन सिल्क रुट कमिटीद्वारा हाट बजार सुरु गरिने। अब समाचार विस्तारमा। सिलिगुडीको मिलन मोड चम्पासरीमा भारतीय जनता पार्टीको जनसम्पर्क अभियान एवं जनसभा सम्पन्न भएको छ। जनसभामा गोर्खा जनमुक्ति मोर्चा विमल खेमा अनि विनय खेमा पहाड तराई डुवर्सका 200 भन्दा अधिक शीर्षस्थ नेताहरू आफ्नो सैकडौँ समर्थकहरूको साथमा आफ्नो पार्टी त्यागेर भाजपामा सामेल भएका छन्। जस्तो जस्तो विधानसभा चुनाव नजिक आइरहेको छ, उस्तै राजनैतिक पार्टीहरू आफ्नो पार्टी मजबुत बनाउने कार्यमा लगातार कार्यक्रमहरू गरिरहेका छन्। पश्चिम बङ्गालमा आफ्नो पकड मजबुत बनाइसकेको भारतीय जनता पार्टी लगातार आफ्नो सङ्गठनलाई अझ मजबुत बनाउन लागि परेको छ। यसै क्रममा आज सिलिगुडीको चम्पासरी मिलन मोडमा भाजपाले आफ्नो जनसम्पर्क अभियान अनुरूप जनसभा आयोजना गरेको थियो, जहाँ विशेष रूपले गोर्खा जनमुक्ति मोर्चा विमल खेमा अनि विनय खेमाका पहाड तराई अनि डुवर्सका 200 भन्दा अधिक शीर्षस्थ नेताहरू आफ्नो पार्टी त्यागेर भाजपामा सामेल भएका छन्। सामेल हुनेहरूमा मुख्य रूपले विनय खेमा मोर्चाका कोर कमिटी सदस्य एलएम लामा, विमल खेमा कालेबुङ जिल्ला कमिटीका कुमार चामलिङ, किरण राई, मोर्चा केन्द्रीय सदस्य सरोज कुमार खत्री, यसरी नै सावन राई, शङ्कर अधिकारी, त्यसरी नै बीपी बजगाई, स्वराज थापा, साहित्यकार एवं मोर्चा 1का राममणि जोशी, प्राध्यापक सञ्जय विष्ट लगायत धेरै शीर्षस्थ नेताहरू भाजपामा सामेल भएका छन् भने विभिन्न नेतृत्वहरूको पछि सयौंको सङ्ख्यामा विभिन्न पार्टीका कार्यकर्ताहरूले पनि भाजपाको झन्डा ग्रहण गरेका छन्। यसरी विमल खेमा मोर्चालाई विशेष ठूलो झट्का लागेको छ। जनसभामा मुख्य रूपले दार्जिलिङ जिल्ला सांसद राजु विष्ट, दार्जिलिङ विधायक निरज जिम्बा, दार्जिलिङ जिल्ला भाजपा अध्यक्ष कल्याण देवान, भाजपा राज्य सन्तान बसु, दार्जिलिङ जिल्ला सङ्गठनका अध्यक्ष प्रवीण अग्रवालका साथ भाजपाका क्षेत्रीय नेताहरू उपस्थित थिए।
जनसभामा आफ्नो सम्बोधनमा सांसद राजु विष्टले 2021 विधानसभा चुनावभन्दा अघि नै गोर्खा समुदायले खुसीको खबर प्राप्त गर्नेछ भनी बताएका छन्। यसका साथै विष्टले गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङमाथि हमला बोल्दै जसले आफूलाई सही मार्ग देखाए आज उनै सठिक मार्गदेखि भड्किएको बताएका छन्।
अब गाउँमा धेरै कुला छ, धेरै हल्ला पनि चलिरहेको छ, भन्नु मलाई केही छैन, तर 2021मा र यो 2020का अन्तमा पनि आएर गोर्खा जातिले एकचोटि फेरि हार्नु परेको छ। तर अब यो 2021 गोर्खा जातिको साल हुनेछ। मैले बारम्बार बोल्दै आइरहेको छु, भारतीय जनता पार्टीले आफ्नो संकल्प पत्रमा गरेको जति पनि घोषणा छ अवश्य पुरा हुन्छ, चाँडै पुरा हुन्छ। भगवानले चाहे भने, सरकारले त चाहिरहेको छ, मलाई विश्वास छ यो 2021 को चुनाव भन्दा अगाडि सायद हामीहरूको 11 जनजातिको कुरा अवश्य हुनेछ। र अहिले धेरै राजनीतिक गठबन्धनहरू पहाडमा, तराईमा, डुवर्समा देखिँदैछन्। राजनीतिक गठबन्धन अरे 19मा पनि त्यस्ता धेरै राजनीतिक गठबन्धनहरू मैले देखेँ, अहिले 21मा पनि आएर त्यस्तै राजनीतिक गठबन्धन देखिँदैछन्। तर वास्तवमा हेर्नु भने राजनीतिको गठबन्धन होइन, यो आफ्नो व्यक्तिगत स्वार्थको गठबन्धन हो। गोर्खा जातिलाई खाल्टोमा हाल्ने गठबन्धन हो यो। जुन टिएमसी सरकारले हामीहरूका 13 जना भाइहरूलाई, दाजुहरूलाई शहीद बनाए, आज त्यही टिएमसीको जुत्ता लगाएर राजनीति गर, त्यही ममता फुपूलाई हामीले भोट चाहिँ कहिले पनि हाल्दैनौँ। आज हामीलाई बाध्य बनाउँदैछन्, कहानी सुनाउँदैछन्, 15 सालदेखि केही गरेन बीजेपीले। तपाईहरूले चाहिँ 15 सालदेखि के झिँगा मारेर बस्नुभएको थियो?
यसरी भाजपामा सामेल भएका स्वराज थापाले गोजामुमो अब गोर्खाल्यान्डको लडाईँ लड्न सक्षम नभएको कारण राष्ट्रिय दल भाजपामा सामेल भएर आफूहरूले उक्त मुद्दा फत्ते गराउन सकिने भएको कारण आफूहरू भाजपामा सामेल भएको बयान दिएका छन्।
अचानक त कहिले पनि केही पनि हुँदैन, धेरै सोचेर सम्झेर यो कदम उठाएको हो। अनि यो कदम किन उठाएको भन्दाखेरि गोर्खाल्यान्डको जुन चाहिँ मुद्दा छ, हामी राजनीतिमा आएको पनि गोर्खाल्यान्डको मुद्दाको लागि हो अनि जातिको निम्ति आएको हो। अनि जुन चाहिँ वर्तमानमा राजनैतिक कदमहरू उठाए गोजामुमो अध्यक्ष विमल गुरुङज्यूले, त्यो कदमहरूले गर्दाखेरि चाहिँ मलाई लाग्यो अब गोर्खा जनमुक्ति मोर्चाले जुन प्रकारको एउटा माटोको लागि, जातिको लागि जुन चाहिँ एउटा लडाइँ लडिरहेको थियो, त्यो लडाइँ अब उहाँहरूले लड्नुमा सक्षम छैन। अनि यो काम अब मात्र कुनै राष्ट्रिय पार्टी अर्थात् भारतीय जनता पार्टीको द्वारा नै गर्नु सकिन्छ। अनि यसको मतलब यो होइन कि भारतीय जनता पार्टीले गर्छ, तर गोर्खाहरूले यस भूमिका जतिपय हामीहरू छन् हैन, हामीले भारतीय जनता पार्टीभित्र पसेर नै भारतीय जनता पार्टीको नेतृत्वलाई यो कुरा बुझाउनु सक्नुपर्छ अनि बुझाएर मुद्दालाई अगाडि लानुपर्छ। दुईटै, चाहे त्यो माटोको लागि, माटोको मुद्दा हो, चाहे जनजातिको मुद्दा हो।
भारतीय गोर्खा अम्बेडकर युवा सेना कालेबुङ कोर कमिटीको पक्षबाट कालेबुङ सहरमा पोस्टरिङ गरिएको छ। सहरको डम्बर चोकमा कमिटीका प्रतिनिधिहरूले अनुसूचित जातिलाई जनजाति बनाउने पहल नचालियोस् भन्ने पोस्टरहरू टालेका छन्। पोस्टरिङ गरिनुको उद्देश्यबारे कालेबुङ कोर कमिटी उपाध्यक्ष विशाल बागदासले गोर्खा अनुसूचित जाति कामी दमाई सार्कीलाई कुनै पनि सङ्घ सङ्गठन वा राजनैतिक दलले जनजाति बनाउने पहल नगरिदिने अपिल गरेका छन्।
एससी जातिलाई चाहिँ एसटीमा अन्तर्भुक्त गर्ने जुन चाहिँ कार्यहरू हुँदैछ, हामी यसको विरोध जनाउँदैछौँ, यसको भर्त्सना गर्दैछौँ। किनभने हामीलाई एससी क्याटेगोरी चाहिँ हामीलाई डाक्टर भीमराव अम्बेडकरज्यूले जुन चाहिँ एउटा कन्स्टिट्युसनल एउटा राइट दिएको छ, हामी चाहिँ त्यो राइट चाहिँ हामी खारिज गर्न चाहँदैनौँ। किन हामी त्यही राइटमा हामी बस्न चाहन्छौँ। त्यही प्रावधानहरू जति पनि सुविधाहरू गभर्मेन्टको पक्षबाट अहिलेसम्म हामीलाई दिएको छ, त्यो चाहिँ यथावत रहोस् भन्ने चाहिँ हामी एउटा गभर्मेन्ट पक्षपट्टि पनि यो सन्देश, शुभ सन्देश दिँदै र विशेष हामीले आज पनि कालिम्पोङबाट पोस्टरिङ गर्ने, यसको भर्त्सना गर्ने, ताकि कुनै पनि सङ्घ संस्थाले अगाडि आएर हामी एससीलाई चाहिँ एसटी नबनाइदियोस्, ताकि हामी एउटा कन्स्टिट्युसनमा बसेर हामी कन्स्टिट्युसनको राइटहरू, हाम्रो रिजर्भेसन कोटाहरू यथावत हुनुपर्छ भन्ने हामी आग्रह गर्दै आजको हामीले विशेष यो पोस्टरिङको कार्यक्रम गरेको छ।
भोलिको दिनमा 11 जनजाति भयो भने एससीलाई कतिको हानि छ अनि एससीलाई कतिको लाभ छ?
तपाईँको त्यो हामीले त्यो 11वटा जनजाति कसले के हुँदैछ त्यो हामीले हेरेको छैनौँ। तर हामी चाहिँ के चाहन्छौँ भन्दा हाम्रो कन्स्टिट्युसनमा जुन चाहिँ राइट छ, हामी पहिलादेखि जब हामीलाई जुन एससी भनेर चिनिन्छ, हामी एउटा सेड्युल कास्टको हाम्रो एउटा रिजर्भेसन कोटा छ, हामीलाई कतिवटा गभर्मेन्टले प्रावधानहरू दिएको छ, त्यो प्रावधान चाहिँ हाम्रो यथावत बसोस् र हामी चाहिँ त्यो एसटीमा चाहिँ अन्तर्भुक्त नभएर चाहिँ हामी एससीमै रहने चाहिँ हामीले सङ्कल्प लिएर चाहिँ आज भारतीय गोर्खा अम्बेडकर युवा सेना पनि आज खोलिएको कारण पनि यही हो।
विमल खेमा गोर्खा जनमुक्ति मोर्चाबाट कालेबुङका 15 जना पत्रकारहरूको नाममा कसैले 1.5 लाख रुपियाँ थापेको कुरा सोसियल मिडियामा हाल भाइरल भइरहेको छ। यसै काण्डमा कालेबुङ जर्नलिस्ट एसोसिएसन ज्याकका एक कार्यकारी सदस्य यवन मोथेको नाम पनि सोसियल मिडियामा अघि आएपछि उक्त गम्भीर कुरालाई लिएर ज्याकले आज आकस्मिक सभा डाक्यो। सभा डाकेर आरोप लगाउने फेक एकाउन्ट सलिम राईलाई खोजेर अनुसन्धान गर्ने निर्णय लिएको छ।
विशेष गरी आज जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको एक सभा, आकस्मिक सभा यहाँ बस्नु पर्यो। बस्नुको उद्देश्य चाहिँ के हो भने जुन चाहिँ अस्ति 7 तारिकको दिन विमल खेमाको जनसभामा कालेबुङका पत्रकारहरूले 1.5 लाख रुपियाँ थाप्यो भन्ने हल्ला छ र त्यसमा चाहिँ हाम्रो विशेष गरी हाम्रो एसोसिएसनका कर्मठ एक्जिक्युटिभ सदस्य यवन मोथेको नाम उठेको हुनाले, उहाँ चाहिँ हाम्रो एसोसिएसनको भएको हुनाले हामी एसोसिएसनले यो मिटिङ गर्न कर लाग्यो र आज हामीले मिटिङ गरेर यवन भाइलाई पनि राखेर यो विषय सोध्यौँ र उहाँले एकदम म निर्दोष छु भन्नुभयो र यो उहाँले एकदम निर्दोष छु भनेपछि हामीले अब यो विषय लिएर एउटा थानामा एउटा जिडी गर्ने हामीले सोचेका छौँ। एसोसिएसनले यो एउटा पारित गरेको छ।
आफूमाथि लागेको आरोप सरासर झुटो रहेको यवन मोथेले बताएका छन् भने उनले आफूलाई आरोप लगाउने सलिम राईले प्रमाण देखाउनु पर्ने नत्र मानहानिको मुद्दा दर्ता गरिने बताएका छन्।
नमस्ते है, म यवन मोथे, जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको कार्यकारी सदस्य साथै हिमालय दर्पणको पत्रकार। र केही दिन अघि जुन चाहिँ 7 तारिकको दिन मेला ग्राउन्डमा एउटा जनसभा भएको थियो गोजा मोमो वानको, र त्यस जनसभामा 15 जनाको नाम गरेर 1.5 लाख रुपियाँ चाहिँ उठायो, थाप्यो भन्ने खालको कुरा हल्ला थियो हिजोसम्म बजारमा। र आज अचानक सामाजिक सञ्जालमा सलिम राई नामक एकजना मान्छेले यो कुराको स्पष्टीकरण चाहिँ दिनुपर्छ भनेर मेरो नाम त्यसमा उल्लेख गरिएको छ है। र म के भन्न चाहन्छु भन्दाखेरि यो कुराले मेरो स्वाभिमानमा लागेको छ र म यति भन्न चाहन्छु कि सलिम राईले चाहिँ अब प्रमाण दिनु पर्यो कि मैले चाहिँ कसकोबाट 15 जनाको नाममा चाहिँ 1.5 लाख रुपियाँ थापेको छु है। र सलिम राईले प्रमाण ल्यायो भने चाहिँ म त्यही दिनै पत्रकारिता पनि छोडिदिन्छु, पत्रकारिताको त टाढै कुरा, फेसबुकमा लेख्नु पनि छोडिदिन्छु। तर यदि उसले अब यसको प्रमाण ल्याउनु सकेन भने चाहिँ यसको चाहिँ म प्रशासनिक कारवाही गर्ने मैले सोच बनाएको छु है। र यस्तो कार्यको म घोर भर्त्सना पनि जनाउन चाहन्छु है। कालिम्पोङको पत्रकारहरूमाथि विगतको दिनहरूमा पनि यस्तो खालके लाञ्छनाहरू लाग्ने, आधारहीन कुराहरू जुन चाहिँ कुराको प्रमाणै छैन तर पनि फेसबुकहरूमा लेखिरहेको हुन्छ है। र यस्तो कुराहरूको चाहिँ म विरोध जनाउँदै यस्तो कुराहरू चाहिँ बन्द गर्नुपर्छ भन्ने चाहिँ म एउटा माग गर्छु। साथसाथै प्रशासनलाई पनि यस्तो लेख्नेहरू विरुद्ध है कारवाही हुनुपर्ने म यहाँबाट माग गर्न चाहन्छु। म सलिम राई माथि है एउटा मानहानिको मुद्दा पनि दर्ता गर्न गइरहेको छु है। यस विषयमा म प्रशासनमा अहिले गएर, पुलिस प्रशासनमा गएर म यस विषयमा उर्जी चढाउनेछु।
यसरी नै एसोसिएसनका सल्लाहकार नरेन्द्र तामाङले उक्त कुराको घोर भर्त्सना जनाउँदै यस्तो प्रमाणविहीन कुरालाई लिएर कसैले पनि अफवाह बनाएर नफैलाइदिने अपिल गरेका छन्। साथै उक्त काण्डको अनुसन्धान गरी सत्य कुरा अघि ल्याउने प्रतिबद्धता जाहेर पनि गरेका छन्।
र विशेष यो जुन घटना भयो है र जुन अहिले एउटा हल्ला बजारभरि फैलिरहेको छ र हिजो बिहान एकजना कालेबुङकै हाम्रा पत्रकार साथीले नै एउटा फेसबुकमा लेख्यो है कि 15 जनाको नाम त एकदमै हामीलाई आएन भनेर।
अनि त्यो अलिकति मतलब भेग थियो है, अँध्यारोमा ढुङ्गा हानेको जस्तो। तर त्यसको पछाडि त्यही कुरालाई स्क्रिनसट गरेर अर्को एकजना व्यक्तिले लेख्यो कि 7 तारिकको जनसभामा 15 जनाको लिस्ट बुझाएर चाहिँ 10-10 हजार पर गरेर चाहिँ 1.5 लाख रुपियाँ थापेको भन्ने कुरा हाल्यो। अनि त्यसपछि अर्को 15 जनाको नाम गरेर थापेको भन्यो। त्यसपछि बेलुका हुँदा नहुँदा अर्को एकजना पत्रकार, कालेबुङकै पत्रकारले लेख्यो कि 1.5 लाख भनेको चाहिँ कति हो, कतिवटा जिरो हुन्छ भनेर यहाँ 1.5 लाख थापेको भन्ने कुराहरू आयो। र अब यो भेग छ एकदमै है, क्लियर छैन। योभन्दा अगाडि पनि कालेबुङमा केही वर्ष अघिदेखि यो यस्तो प्रकारको बदनाम हुने कामहरू भइरहेको छ। अनि हुनैसक्छ यो काम भएको छैन भनेर हामी भन्दैनौँ, कसैले गर्यो होला, तर एकजनाले यदि गरेको थियो भने पनि आज सम्पूर्ण कालेबुङको पत्रकारिता गर्ने हामी पत्रकारहरूलाई यो एउटा बदनामको ठुलो दाग हामीलाई लागिरहेको छ। र धेरैचोटि हामीले लुन त उसले गर्यो होला, खाओस् गरोस् भन्ने हामीले छोड्यौँ। अनि हामीले बदनामहरू पनि खप्यौँ है। आज पनि हामीले केही अलिकति कडा कुरा लेख्दा र केही कुरा देखाउँदाखेरि त्यही बदनामको दागहरू आउँछ, त्यही पैसा थापेर त्यही खाएर भन्ने कुराहरू आज आउँछ। र आज पनि फेरि यही घटना भएको छ। अनि यहाँबाट हामीले आज जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङ हामी एउटा सङ्गठनमा छौँ र यो भइसकेपछि त्यो कुरालाई लिएर म आफैले पनि फेसबुकमा लेखेँ। यहाँ मेरो आपत्ति चाहिँ के थियो भनेदेखि यो जसले हल्ला फिजाउँदैछ, सबभन्दा पहिला म उनीहरूलाई भन्न चाहन्छु, यसरी एकदमै त्यो अन्धकारमा त्यो भेग है, यसरी अन्धकारमा ढुङ्गा हानेको जस्तो त्यस्तो हल्ला चाहिँ नफैलाइदिनुहोस्। किनकि यसले गर्दा चाहिँ के हुन्छ भने सबै पत्रकार गर्नेहरू कालेबुङको मात्रै होइन, पहाडको अन्य जग्गाको पत्रकारहरूलाई पनि बदनाम भइरहेको छ। यदि तपाईँहरूलाई त्यस्तो थाहा छ है, कसैले पैसा थाप्दैछ पत्रकारिताको नाममा, खबर पस्किने नाममा भनेदेखि तपाईँहरूले नामसँग त्यसको खुलासा गर्नुहोस्, प्रमाणसँग नामसँग खुलासा गर्नुहोस्। अब प्रमाण छैन भने हामी प्रमाण पनि खोज्दैनौँ, तर तपाईँले नामसँग भन्नुहोस्। प्रमाण खोज्ने हामी कोही होइन, जसको नाम आउँछ उसले खोज्ला प्रमाण, तर तपाईँलाई कसैले यसरी थापेको छ भने उसको नाम किटान गरेर भन्नुहोस्, अनि चाहिँ हामी पनि त्यसमा समर्थन हुन्छौँ। तर यसरी अब थाप्यो भनेपछि कसले थाप्यो, मैले पनि थापेको हुनसक्छ, अजय दाजुले थापेको, जिलास दाजु, हाम्रो प्रेसिडेन्ट सेक्रेटरी, कोही पनि हाम्रो कोही पनि सदस्यले थापेको जस्तो भयो नि त, जबकि त्यो थापेको छैन भनेदेखि। र यसले गर्दाखेरि चाहिँ म यो रिक्वेस्ट गर्न चाहन्छु, योभन्दा पहिला पनि यस्तै भएको र आज पनि यस्तै भयो कि यति थाप्यो अरे उति थाप्यो, यहाँ गएर थाप्यो भनेपछि त्यसरी अन्धकारमा चाहिँ नभनिदिनुहोस्। त्यसले गर्दाखेरि चाहिँ हामी सबै मुछिँदैछौँ र हामी पत्रकारिता चाहिँ कुनै राजनीतिक दलको पैसा थाप्नको लागि हामीले गरिरहेका छैनौँ, हामीले समाजको लागि यो पत्रकारिता गरेका हौँ। र यसरी बदनाम यदि एक दुईजनाले गर्दाखेरि हुँदैछ भनेदेखि चाहिँ यो सही भएको छैन। र जसले पनि यदि गर्दैछ त्यो अब उसको व्यक्तिगत हो हैन, उसले पत्रकारिताको नाममा उसले गर्छ भनेदेखि हामी कसैको व्यक्तिगत जीवनमा अथवा व्यक्तिगत काम गराइमा हामीले विरोध गर्न सक्दैनौँ, उसलाई केही भन्नु सक्दैनौँ। उसले गर्छ, गर्यो भनेदेखि हाम्रो त्यसमा के अब हामीले आपत्ति जनाउनु पनि सक्दैनौँ, उसको व्यक्तिगत नितान्त व्यक्तिगत कुरा हो। यदि उसले खबर छाप्छ अनि पैसा थापेर छाप्छ भने त्यो उसको स्वाभिमानको कुरा हो, उसको स्वाभिमानले मान्छ र थाप्छ भने अनि लेख्छ भनेदेखि त्यो हामीलाई भन्नु छैन। तर हामी स्वाभिमानी पत्रकारिता गर्नेहरूको लागि चाहिँ यो एउटा ठुलो चोट भएको छ र यसको हामी एकदमै खण्डन गर्छौँ। र हल्ला फैलाउनेहरूले पनि यसरी यो होइन एकदमै प्रमाण बिना अथवा नाम बिना हल्ला नफैलाइदिनुहोस्, सबलाई नमुछिदिनुहोस्। अनि जसले आज अघि यवन भाइले पनि भनिहाल्नुभयो कि जो एकजना सलिम राई भन्ने एउटा फेक आइडी हो यो, यसको कुनै उयो छैन। अनि यो आइडीले चाहिँ मैले नै पोस्ट गरेको, जुन मैले त्यही डिमान्ड गरेको थिएँ कि जसले यो लेख्नु हुँदैछ, जसले पैसा थाप्यो भन्नुहुँदैछ, तपाईँहरूले साथीहरूले कृपया त्यो कसले थापेको नामसहित लेखिदिनुहोस् भनेर मैले एउटा पोस्ट गरेको थिएँ। त्यही पोस्टको मुनि चाहिँ यसमा खड्ग र यौवनले स्पष्टीकरण देऊ भनेर लेखेको छ एउटा सलिम राई भन्ने, त्यो फेक आइडी हो। यो धेरै पहिलादेखि नै यो एक्टिभ छ, हामीलाई थाहा छ। र तर उसले त्यो लेखिसकेपछि लेख्दा एकछिनमै अब सायद 8-10 मिनट कतिमा उसले त्यो डिलिट पनि गरेछ। अनि अहिले आएर हेर्दाखेरि त्यो एकाउन्ट डिएक्टिभेट पनि भइसकेको छ। र त्यो सलिम राई भन्ने को हो है, यो फेक एकाउन्टमा कसले चाहिँ यो नाम लेख्यो खड्ग र यौवन। अनि हामी अर्को व्यक्तिलाई हामी जान्दैनौँ, तर यौवन त हाम्रो सदस्य हो, जर्नलिस्ट एसोसिएसन अफ कालिम्पोङको पहिला पूर्व सचिव पनि हो। त्यसले गर्दाखेरि चाहिँ हामीले यौवन भाइलाई सोध्यौँ, बोलायौँ अनि आज यसरी हामी अपरचक मिटिङ पनि बठ्यौँ।
बस्यौँ। तर यवन भाइले, तपाईँले सुनिहाल्नुभयो, यवन भाइले भनिहाल्नुभयो कि यस्तो कुनै भएको छैन भनेर। उहाँहरू दुईजना सँगै हिँड्थ्यो र त्यसले गर्दा पनि भएको हो कि आरोप लागेको हो कि के, त्यो सबै हामीले थाहा छैन। तर यवनले हामीलाई स्पष्टीकरण दिइसकेको छ कि यो यसमा छैन भनेर। र त्यो भएपछि चाहिँ हामीले यदि यस्तो गरेको छैन भने नखाएको विष, खाएको विष पो लाग्छ, नखाएको विष त लाग्नु भएन भनेर हामी यवनको साथमा पनि छौँ है। यदि यस्तो गरेको छैन भनेदेखि यवनको यसरी बदनाम गर्ने यो सलिम राई को हो, यसको हामी खोज तलास गर्नेछौँ। यसको फेक आइडीको जुन चाहिँ यसको आइपी एड्रेसको माध्यमबाट यो फेक आइडी जुन निकालिन्छ त्यो हामी निकाल्नेछौँ। अनि यो सलिम राई को हो त्यो खोजी पनि गर्नेछौँ र यसको अनि उसले यसरी किन बदनाम गर्दैछ, विशेष गरी हाम्रो सदस्य यवन, हाम्रो यवन मोते भाइको लागि चाहिँ हामी यो कानुनी रूपमा उनीसँग लड्नेछौँ र यो कुरा चाहिँ हामी विशेष तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। र समग्र पत्रकारिता गर्ने साथीहरू है जति पनि हुनुहुन्छ उहाँहरूको पक्षमा है, जसले एकदमै निष्पक्ष अथवा स्वाभिमानी पत्रकारिता गरिरहनु भएको छ उहाँहरूको पक्षमा आज हामीले बोल्नु करै लाग्यो है। त्यसले गर्दाखेरि आज हामी बोलिरहेका छौँ र सम्पूर्ण जनसाधारणलाई पनि अनि राजनैतिक दलका पार्टीहरूलाई पनि हामी, राजनीतिक दलहरूलाई पनि हामी एउटा सन्देश दिन चाहन्छौँ कि पत्रकारहरू अथवा पत्रकारिता भन्ने कुरा कसैले किन्ने अथवा यो बिक्री हुने चिज होइन। र एकजना दुईजना हुन्छै हुन्छ, एउटा बोरामा एउटा दुईवटा आलु कुन्छै कुन्छ, त्यसमा हामीलाई भन्नु केही छैन। तर सबै आलु चाहिँ त्यो कुँदैन होइन, अथवा सबै पत्रकारहरू चाहिँ तपाईँहरूले किन्नु सक्नु हुँदैन भन्ने कुरा पनि हामी सन्देश दिन चाहन्छौँ। र यही कारण पनि आज हामीले यो अपरझट मिटिङ गरेर सभा गरेर हामीले यो स्पष्टीकरण दिन एकदमै जरुरी भएकोले गर्दा हामी यो दिइरहेका छौँ। र यसको लागि हामी अब अघि भनिहाल्नुभयो हाम्रो प्रेसिडेन्ट जिलास गतराजज्यूले पनि अनि भाइ यवन मोतेले पनि कि यो कानुनी रूपमा पनि अब हामी अघि बढ्दैछौँ। यसको यो सलिम राई भन्ने फेक एकाउन्टको एगेन्स्टमा हामी एफआइआर गर्छौँ। अनि अन्तमा म फेरि एकचोटि जो हाम्रो साथीहरू हुनुहुन्छ जसले यो हल्लाहरू फैलाउनु हुँदैछ, हल्लामा चाहिँ तपाईँहरूले यसरी कुनै कुरा अब तपाईँले पनि सुनेको भरमा अथवा तपाईँलाई पनि थाहा छैन भनेदेखि यसरी सबलाई बदनाम गर्ने काम चाहिँ नगर्नुहोस्। तपाईँले पनि यदि तपाईँले त्यो सुन्नुभयो भने प्रमाण खोज्नुहोस् या नाम निकाल्नुहोस् अनि नामसहित तपाईँहरूले लेख्नुहोस्, तब चाहिँ त्यसको त्यो कुराको पनि अलिकति वेट हुन्छ, नत्र भनेदेखि हामी सबै बदनाम मात्रै भइरहेका छौँ र त्यसले गर्दा बदनाम गर्ने आफैले आफैलाई बदनाम गर्ने काम हामी नगरौँ पनि म साथीहरूलाई भन्न चाहन्छु। अनि जसले पत्रकारिताको नाममा यो गर्दैछ त्यसको त अब त्यसको तोड छैन, तर त्यो त एक दिन न एक दिन खुलासा हुन्छ। सत्य त आगोको त्यो खरानीको त्यो भुप्रोको त्यो झिल्का हो जुन एक दिन त त्यो फुटेर आउँछ। र जसले पत्रकारितालाई धमिल्याउने काम गर्दैछ, राजनीतिक दलहरूकोमा गएर एउटा एजेन्टको रूपमा काम गर्दैछ, त्यो यदि कसैले गर्दैछ भने त्यो हामीलाई विश्वास छ त्यो एक दिन खुलासा हुनेछ। र यदि यो घटनामा पनि यस्तो भएको छ होइन, कसैले 1.5 लाख थापेको छ, 15 जनाको लिस्ट बुझाएको छ भने त्यसको पनि हामी छानबिन गर्दैछौँ। हामी त्यसको पनि पुलिस प्रशासनलाई पनि हामी त्यसको छानबिन गर्ने हामी दायित्व दिन्छौँ अनि हामी आफै पनि त्यसको छानबिन गर्छौँ र त्यो कसले त्यो गर्दैछ त्यसको यदि भोलिको दिनमा हामी खुलासा गर्ने नै छौँ र त्यो खोजेर निकाल्नेछौँ अनि खोजेर निकालेपछि त्यो हामी सार्वजनिक पनि गर्नेछौँ। र विशेष आज हामीले सभा गरेर यी कुराहरू हामीले निर्णय गऱ्यौँ अनि यो कुराहरू तपाईँहरूलाई हामी जनाउन पनि चाहन्छौँ।
दार्जिलिङ नगरपालिका अन्तर्गत 17 नम्बर वार्डको आयोजनामा स्वामी विवेकानन्द जन्म जयन्ती कार्यक्रम सम्पन्न गरिएको छ।
कार्यक्रममा जीटीए अध्यक्ष अनित थापा उपस्थित रहेका थिए। कार्यक्रममा अतिथिहरूद्वारा स्वामी विवेकानन्दको शालिगमा पुष्प गुच्छा अर्पण गर्दै श्रद्धाञ्जली अर्पण पनि गरिएको थियो। यसैबीच कार्यक्रमलाई सम्बोधन गर्दै अनित थापाले भोलिको दार्जिलिङ कस्तो हुनेछ भन्ने कुरामा आफू चिन्तित रहेको बताएका छन्। यसरी नै उनले दार्जिलिङलाई जहिले पनि बाहिरको शक्तिले चलाउन खोज्छ र नष्ट पार्न खोज्दैछ र जबसम्म हामी आफ्नो घर आफ्नै भरमा राम्ररी चलाउन सक्दैनौँ, सिस्टममा बसेर काम गर्न सक्दैनौँ, तबसम्म हाम्रो अवस्था अझ बिग्रेर जानेछ भनी चिन्ता व्यक्त गरेका छन्। हामी दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकलाई साँच्चै माया गर्छौँ, त्यो सोचौँ। हामीलाई परिवर्तन चाहिन्छ र पहिला हाम्रो आफ्नो सोचमा परिवर्तन ल्याउँ भनी जोड दिएका छन्।
दार्जिलिङमा पहाडमा आन्दोलन भएपछि त्यो आन्दोलनले हाम्रो माइन्ड नै आन्दोलित बनाइदिएको छ। त्यस्ताको आन्दोलनले अहिलेसम्म हाम्रो माइन्डमा एउटा आन्दोलित माइन्ड बनाइसकेको छ।
86मा आन्दोलन भयो, 2007मा आन्दोलन भयो, 2013मा आन्दोलन भयो, 2017मा आन्दोलन भयो। अनि आन्दोलनको हामीले फलस्वरूप केही पनि हामीले जुन सोचले आन्दोलन गर्यो, हाम्रा विगतको नेताहरूले जुन भिजन लिएर आन्दोलन गर्यो, त्यो भिजनले दार्जिलिङ र कालिम्पोङवासी, पहाडवासीलाई त्यस्तो ठुलो केही एचिभमेन्ट दिएन। हामीले पाएको कुरा पनि सबै गुमाएर गयो, हाम्रोमा जे थियो त्यो पनि हराएर गयो। जुन दार्जिलिङको गरिमा थियो, दार्जिलिङमा राति पिक्चर हेर्न हाम्रो बाबुबाजेहरू जान्थे, अहिले राति निक्लिनु मान्छेहरू डराउने अवस्था भयो। हेर्नुहोस्, भएको कुरो सबै गुमायो। इन्भाइरोमेन्ट एउटा दार्जिलिङको कल्चर थियो, गरिमा थियो, इन्भाइरोमेन्ट थियो, त्यो पनि सबै गुमायौँ हामीले। दार्जिलिङलाई जहिले पनि बाहिरको शक्तिहरूले आएर नष्ट गर्ने प्रयास गरिरहेको छ। त्यही कारण मैले नयाँ स्लोगन लिएर जाँदैछु, अब हाम्रो घर हाम्रो भर भनेर अघि केशव भाइले भन्यो। जबसम्म हामीले आफ्नो घर आफ्नो भरमा हामी चलाउँदैनौँ अनि सही ढङ्गले फेरि चलाउनु उटपटाङ प्रकारले होइन, हेर्नुहोस्, सिस्टमले तरिकाले जबसम्म चलाउँदैनौँ तबसम्म हाम्रो अवस्था अझै बिग्रेर जान्छ। यो रोड, झोडा, नाली, बाटो यो सबै हेर्नुहोस् सिस्टमले बनिँदै जान्छ। आज बनेन भोलि बनिन्छ, भोलि बनेन पर्सि बनिन्छ, पर्सि बनेन निकर्सी बनिन्छ, बनिन्छै बनिन्छ। हिजो पनि थियो नि त, यो बाटो थियो, नाली थियो, सिँढी थियो, सबै थियो। भएको कुरो भत्किएर गइसक्यो हाम्रोमा। बनाउनेवाला कोही छैन यसलाई। तर मलाई यो बाटो, नाली, झोडा भन्दा पनि हाम्रो आउने जेनेरेसनको सोचमा परिवर्तन ल्याउनु छ। जुन हाम्रो सोच गाडिसकेको छ नि, आन्दोलित माइन्ड भइसकेको छ नि, त्यो माइन्डलाई चेन्ज गर्नु। जबसम्म हामीले सोच, त्यो माइन्डलाई चेन्ज गर्दैनौँ, हामीले हाम्रो दार्जिलिङ कहिले पनि राम्रो बनाउन सक्दैनौँ। हेर्नुहोस्,
खरसाङ महकुमा तिनधारे महानदी समष्टि अन्तर्गत जङ्गपाना चियाबारीमा गोजमुमो समर्थित श्रमिक सङ्गठन डिटिडिपिएलयुको साङ्गठनिक सभा सम्पन्न भएको छ।
आजको सभा जङ्गपाना बुथ कमिटिको सभापति हेमकुमार देवानको अध्यक्षतामा सम्पन्न भएको थियो भने डिटिडिपिएलयु जङ्गपाना युनिट कमिटिको सचिव सन्तोष गुरुङले सञ्चालन गरेका थिए। सभामा डिटिडिपिएलयुको केन्द्रीय समिति सभापति करुणा गुरुङ र खरसाङ महकुमा समितिका सभापति प्रमाण रसाइली अनि सचिव सागर गुरुङको पनि विशेष उपस्थिति रहेको थियो। जङ्गपाना चिया बगानमा भएको उक्त प्रतिनिधि सभामा विशेष गरी चियाबारीका समस्याहरू विषय चर्चा परिचर्चा गरिएको थियो भने सभालाई डिटिडिपिएलयु केन्द्रीय सभापति करुणा गुरुङ, खरसाङ महकुमा समिति सभापति प्रमाण रसाइलीले सम्बोधन पनि गरेका थिए। डिटिडिपिएलयुको सांगठनिक सभा खरसाङ महकुमाको घुम्ती चियाबारीमा पनि सम्पन्न भएको थियो। उक्त सभालाई युनिट कमिटिका सभापति सुमन गुरुङले अध्यक्षता गरेका थिए।
खरसाङको मन्टिभेट खेल मैदानमा एकीकृत कर्मचारी सङ्गठनको जनसभा सम्पन्न भएको छ।
उक्त जनसभा चन्द्र लामाको अध्यक्षता अनि शेखर थापा र अनिल विश्वकर्माको सञ्चालनमा सम्पन्न भएको थियो। जनसभामा मुख्य अतिथिको रूपमा राज्यसभा सांसद शान्ता छेत्री उपस्थित थिए भने विशिष्ट अतिथिको रूपमा हिल तृणमूल कंग्रेस दार्जिलिङ जिल्ला सभापति एलबी राई, सचिव एनबी खवास, एकीकृत कर्मचारी संगठन केन्द्रीय सभापति अनिल राई लगायत अन्यहरू उपस्थित थिए। जीटीए एकीकृत कर्मचारी संगठन 2 महिना अघि मात्र तृणमूल कंग्रेसमा सामेल भएको थियो भने आज हिल तृणमूल कंग्रेससित मिलेर खरसाङमा जनसभा आयोजना गरेको हो। जनसभापछि पत्रकारहरूसित बोल्दै हिल तृणमूल कंग्रेस जिल्ला अध्यक्ष एलबी राईले एकीकृत कर्मचारीहरूको लागि आफ्नो पार्टीले के कसो काम गरिसकेको छ त्यो जानकारी गराउन आजको जनसभा गरिएको बताएका छन्।
हामीले आएर उहाँहरूको के के काम कुरो गरिदिउँ त्यसको विशेष गरी जानकारी दिनु थियो र विशेष गरी कलकत्तामा हामीले कुन कुन डिपार्टमेन्टमा उहाँहरूको विषय लिएर हामी के कुरो काम गर्यौँ त्यो मिटिङमा हामीले डिस्कस गर्नु थियो, जनाउनु थियो। र उहाँहरूको पनि मतलब एउटा सङ्गठनको आफ्नो सङ्गठन यत्रो चलाउँदैछ, उहाँहरूले पार्टीले के कुरो गर्यो, मतलब कमिटीले सेन्ट्रल कमिटीले के काम कुरो गर्यो त्यो विषय गरी जानकारी दिनु मात्रै यहाँनिर चाहिँ आज मिटिङ गरेको विशेष गरी।
त्यसरी नै जनसभापछि पत्रकारहरूसित कुराकानी गर्दै राज्यसभा सांसद शान्ता छेत्रीले आफूहरूले 2 महिनाको अवधिमा 2 पल्ट कर्मचारीहरूको स्थायीकरणको मागलाई संगठनको केन्द्रीय पदाधिकारीहरूलाई लिएर कोलकाता गएर नवान्नमा अतिरिक्त सचिव र पहाड मामिला सचिव साथै आर्थिक सचिवलाई भेटी कर्मचारीहरूको स्थायीकरणको मागलाई अवगत र मुख्यमन्त्रीको ओएसडीलाई पनि ज्ञापन दिएको बताएकी छन्।
अघि हाम्रा पे ब्यान्डका सेन्ट्रल कमिटीका नेतृत्वहरू उत्तर कन्यामा पनि हाम्रो मुख्यमन्त्रीको जुन अफिस छ, ओएसडी बस्नुहुन्छ, उहाँलाई पनि बुझाइसकेका छौँ। र आज एउटा यो जुन चाहिँ हाम्रो जतिवटा एक्टिभिटिजहरू हामीले गऱ्यौँ र त्यो कुराहरू चाहिँ आजको जनसभामा हामीले हाम्रो पार्टीको तर्फबाट साथसाथै हाम्रा नेतृत्ववृन्दको पक्षबाट राखियो। र म यही नै कुरा भन्छु, हामी आशावादी छौँ, मुख्यमन्त्री ममता ब्यानर्जीले निश्चय नै हाम्रो यो पहाडको धेरै हाम्रा समस्याहरू उहाँले हल गर्नुभएको छ। र यो जुन चाहिँ जिटिएमा कार्यरत जो पे ब्यान्ड कर्मचारीहरू छ, साथसाथै डाइड एन्ड हार्नेस केस पनि धेरै सङ्ख्यामा छ र यो चिजलाई चाहिँ निश्चय नै उहाँले मध्यनजर राखेर एउटा उहाँले सठिक रूपमा नै उहाँले काम दिलाइदिनुहुन्छ, गरिदिनुहुन्छ भन्ने हामी पूर्ण आशा राख्छौँ। र म
12 माइल स्थित नैना कुमारी प्राथमिक पाठशाला परिसरमा आगामी 16 अनि 17 जनवरीको दिन सिल्क रुट कमिटीद्वारा हाट बजार सुरु गरिने भएको कमिटीका प्रतिनिधिहरूले जानकारी दिएका छन्।
भर्खर इस्टाब्लिस गरेको एउटा सेल्फ हेल्प ग्रुप नै भनौँ अहिलेको लागि त। It is called the Silk Route Haat Core Team। अनि हामीले चाहिँ 16th and 17thमा चाहिँ नैना कुमारी स्कुलमा हामीले 9 बजीदेखि 4 बजीसम्म हामीले एउटा कार्यक्रम राख्नेछौँ।
नैना कुमारी स्कुल प्राथमिक पाठशालाको परिसरमा 16 अनि 17 जनवरी 2021 को दिन बिहान 9 बजीदेखि लिएर 3 बजीसम्म सिल्क रुट हाट भनेर हाट बजार लगाउने निश्चय गरेको छ। र विशेष यो हाट राख्नुको कारण के हो भनेदेखि हाम्रो जति पनि यहाँको लोकल अर्ग्यानिक सागसब्जीहरूदेखि लिएर तपाईँको हाम्रो दिदीबहिनीहरूले घरमा बनाएको गुन्द्रुक, सिन्की आदि, साथसाथै बाँसले बनाएको डोको, नाङ्लो, यी कुराहरू यो स्टलमा राखिनेछ। साथसाथमा हाम्रोमा यो नैना कुमारी स्कुलमा जुन हाट लागिरहेछ यसमा 20वटा स्टल छ, जसमा हाम्रो भिन्न भिन्न प्रकारको स्टलहरू यहाँ राखिएको छ, जसमा कालिम्पोङबाट हिरो कम्पनीको एउटा स्कुटी यसको स्टल पनि राखिएको छ। जसरी तपाईँको सागसब्जीदेखि लिएर बस्तीको चामलहरूको अनि खानेकुराहरूदेखि लिएर सम्पूर्ण हामीले फर्स्ट यो हाम्रो कोसिसमा राख्ने कोसिस गरेका छौँ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। सिलिगुडीको मिलनमोड चम्पासरीमा भाजपाको जनसभा सम्पन्न। गोजामुमोलाई ठूलो झट्का, पार्टीका 200 भन्दा अधिक नेताहरू भाजपामा सामेल। भाजपाले 21 को विधानसभा चुनाव अघि 11 जनजातिको मुद्दा फत्ते गर्ने सांसद राजु विष्टको दावी। भारतीय गोर्खा अम्बेडकर युवा सेना कालेबुङ कोर कमिटीको पक्षबाट कालेबुङ सहरमा गरियो पोस्टरिङ। कमिटी उपाध्यक्ष विशाल बागदासले भने, गोर्खा अनुसूचित जाति कामी दमाई सार्कीलाई कुनै पनि सङ्घ सङ्गठन वा राजनैतिक दलले जनजाति बनाउने पहल नगरिदियोस्। विमल खेमा मोर्चाबाट कालेबुङका 15 जना पत्रकारहरूको नाममा कसैले 1.5 लाख रुपियाँ थापेको कुरामाथि जर्नलिस्ट एसोसिएसन अफ कालेबुङले जनाए भर्त्सना। उक्त काण्डमा यौन मोथेको नाम जोड्ने सलिम राई नामक फेक आइडीमाथि पुलिसमा प्राथमिकी दर्ता। प्रमाणविहीन अफवाहसित पत्रकारहरूको बदनाम नगरिदिने एसोसिएसनको अपिल। खरसाङको जङ्गापाना चियाबारीमा गोजामुमो श्रमिक सङ्गठन डिटिडिपिएलयुको साङ्गठनिक सभा सम्पन्न। खरसाङको मन्टिभेट खेल मैदानमा एकीकृत कर्मचारी सङ्गठनको जनसभा सम्पन्न। अनि 12 माइल स्थित नैना कुमारी प्राथमिक पाठशाला परिसरमा आगामी 16 अनि 17 जनवरीको दिन सिल्क रुट कमिटीद्वारा हाट बजार सुरु गरिने। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। इस्टमेन रोड थापा गाउँ कालेबुङ निवासी स्वर्गीय इन्दिरा थापाको गत 5 जनवरी 2021 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 14 जनवरी 2021 बिहिबारका दिन निजी निवास इस्टमेन रोड थापा गाउँ प्राथमिक पाठशाला छेउ सम्पन्न हुने तय भएको छ।
तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिनुहुन हार्दिक अनुरोध गरिन्छ। विनीत दिवस थापा, दीप थापा, दिपेन थापा छोराहरू, जिना थापा, कोमल थापा, रुथ मुखिया बुहारीहरू, दीपजन, दीपमल, दीपश्री नातानातिनीहरू एवं सम्पूर्ण शोकाकुल परिवार।
अन्त्येष्टि कार्यको सूचना। अप्पर छोटा मङ्वा बस्ती निवासी स्वर्गीय ज्ञान छिरिङ लेप्चाको गत 23 दिसम्बर 2020 को दिन डीएससी क्याम्प चेन्नईमा निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 13 जनवरी 2021 बुधबारको दिन निज वासस्थान अप्पर छोटा मङ्वा बस्तीमा सम्पन्न हुने तय भएको छ। यसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं शवयात्रामा सामेल महानुभावहरूलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत मिनामित लेप्चा पत्नी, रेशप लेप्चा छोरा, रोनिता लेप्चा छोरी एवं सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 7029014618 अनि 8370996705।
अन्त्येष्टि कार्यको सूचना। 11 Mile Rishi Road Best Academy School Shakya Centre मुनतिर निवासी एवं बेस्ट एकाडेमी स्कुलका पूर्व प्राचार्य स्वर्गीय रितेश कुमार सुतारको गत 2 जनवरी 2021 को दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 14 जनवरी 2021 बिहिबारका दिन निजी वासनिवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत जीके सुतार पिता, दाजुहरू श्याम सुतार, विपिन सुतार, भाइहरू प्रवेश सुतार, भतिजीहरू एलिना, जेनिफर अनि कृतिका सुतार एवं सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 9932414027।
सोनाम ल्होछार 2021 को पावन अवसरमा पश्चिम बङ्गाल तामाङ संस्कृति अनि विकास बोर्ड प्रस्तुत गर्दछ सोनाम ल्होछार फेस्टिभल 2021। यस वर्षको सोनाम ल्होछार फेस्टिभल तकदाह स्थित तीनचुलेमा 2 दिवसीय विविध कार्यक्रम बीचमा आगामी 6 अनि 7 फरवरी शनिबार अनि आइतबारको दिन सम्पन्न हुन गइरहेको छ। सांस्कृतिक प्रदर्शनी, मेला सँगसँगै स्थानीय कलाकारहरूद्वारा विभिन्न सांस्कृतिक अनि मनोरञ्जनात्मक गीत सङ्गीतको कार्यक्रम प्रस्तुत गरिनेछ भने नेपालबाट आएका ख्यातिप्राप्त तामाङ कलाकारहरूबाट साङ्गीतिक प्रस्तुति 2 दिनको कार्यक्रम रहनेछ। अतिथि कलाकारहरूमा प्रख्यात तामाङ लोकगायक अनि नेपाली सिने कलाकार जय नन्द लामा उपस्थित रहनेछन्। यसरी नै प्रख्यात तामाङ कलाकार विश्व दोङ पनि एक प्रमुख आकर्षण रहनेछन्। शशिकला मोक्तान, निर्मला घिसिङ, विनय लामा, विवेक लामा आदिको पनि प्रस्तुति रहनेछ।
पश्चिम बङ्गाल तामाङ संस्कृति अनि विकास बोर्डको तर्फबाट सबै सबैमा सोनाम लोछार 2021 को हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दै उक्त 2 दिवसीय सोनाम लोछार फेस्टिभलमा सबै सबैलाई हार्दिक स्वागत गर्दछौँ। स्थान तिनचुले, तकदाह, दार्जिलिङ। मिति 6 अनि 7 फरवरी 2021। Payung Vidyang Archery Association is organizing Open Archery Tournament from 20th of January 2021. Interested competitors may take part in the competition. Date of registration 18th of January 2021. Entry fees rupees 3500. Winner will get 50,000 cash prize with trophy and runners-up will get 30,000 cash prize with trophy. For more details, contact Chunjong Lepcha 99320 23206, Chupchering Yakso 89729 80179 and Ong Tsering Lepcha 90027 91362. जरुरी सूचना। कालेबुङ जिल्लाका घरेलु ग्यास उपभोक्ताहरूलाई यो सूचित गरिन्छ कि हाल कालेबुङको सबै ग्यास डिस्ट्रिब्युटरहरूकोमा नयाँ ग्यास कनेक्सन दिने र डिबिसी अर्थात् एउटा ग्यास सिलिन्डर हुनेले दुईवटा सिलिन्डर लिन सक्ने प्रावधान सुरु गरिएको छ। यसर्थ कसैलाई पनि नयाँ ग्यास कनेक्सन चाहिएको छ भने वा त डबल सिलिन्डर चाहिएको छ भने चाँडै नजिकैको ग्यास डिस्ट्रिब्युटरहरू जस्तो David Gas Distributors, Rinchen Gas Service, Phurba Gas Service, Sindebung ग्रामीण वितरक आदि ठाउँमा सम्पर्क गर्न सक्नुहुनेछ। चाँडो सम्पर्क गर्नुहोस्। यो प्रावधान सीमित समयको निम्ति मात्र उपलब्ध रहेको छ भने चाँडो आउनेहरूको निम्ति केही आकर्षक अफरहरू पनि राखिएको छ। हाल नयाँ वर्षको उपलक्ष्यमा चलिरहेको आकर्षक अफरहरूमा तपाईंहरूले नयाँ कनेक्सन लिँदा होस् या डबल कनेक्सन लिँदा एउटा ग्यास लाइटर फ्रीमा पाउनुहुनेछ भने 50वटा डबल कनेक्सन पुगेपछि त्यहाँबाट लकी ड्र गरेर एकजनाले दुईवटा बर्नर भएको स्टोभ फ्रीमा पाउनुहुनेछ। त्यसरी नै 50वटा नयाँ कनेक्सन बीचमा पनि लकी ड्र गरेर एउटा 5 लिटरको प्रेसर कुकर फ्रीमा पाउन सक्नुहुनेछ।
कालिम्पोङमा अनलाइन प्राइसमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान हो विकास इन्टरप्राइजेस, ब्रान्च ए जोन। यहाँ तपाईँले एमआई र रियलमी कम्पनीको एलइडी एन्ड्रोइड टिभी अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइसमा। अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ। यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् विकास enterprise, Branch A Zone, opposite Adarsh Nursing Home, Kalimpong. Contact number 9932454001, 9933333343 अनि 8967776777।
हार्दिक निमन्त्रणा। दार्जिलिङ अनि सिक्किमको सर्वधर्म प्रेमी भक्तजनको संयुक्त तत्वावधानमा आयोजित 3 दिवसीय डोल्चोक पूजा साथै छेवाङ आगामी 12, 13 अनि 14 जनवरी 2021 को दिन थुम्की गुन्पा शाखा निर्माण स्थल सोमबारे गोरुबथान, पश्चिम बङ्गालमा सम्पन्न हुन गइरहेको छ। यस 3 दिवसीय पूजामा सिक्किमबाट परम पूज्य छुलछिम टुल्कु मल्ली, लाब्दाङ टुल्कु अनि आनी दिछेन लाब्दाङले आफ्नो बहुमूल्य उपस्थिति दिनुहुनेछ। साथै उहाँहरूको करकमलबाट छेवाङ अथवा आयु अभिषेक पनि प्रदान गरिनेछ। यसका साथै सिक्किमबाटै बौद्ध ज्ञानमा निकै अनुभवी व्यक्तित्व विशेष यापो सोनाम योङडाको पनि उपस्थिति रहनेछ भने पूर्णाहुतिको दिन परम पूज्य नाम्सा टुल्कुज्यूको 25औं जन्म उत्सवको कार्यक्रम पनि समावेश गरिएको छ। यसर्थ उक्त पूजामा नववर्ष शान्तिमय र सुस्वास्थ्य रहोस् भन्ने संकल्पको साथ सर्वधर्म प्रेमी भक्तजन उपस्थित भई यस धार्मिक अनुष्ठानको पूर्ण लाभ उठाइदिन हार्दिक अनुरोध गरिन्छ। स्थान थुम्की गुम्पा शाखा निर्माण स्थल सोमबारे, गोरुबथान, पश्चिम बङ्गाल। मिति 12, 13 अनि 14 जनवरी 2021। Print in Kalimpong, we print your imagination. यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039।
Binod Enterprises, Shahid Dalbahadur Giri Road, opposite SBI Bank, 10 Mile, Kalimpong. यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् Binod Enterprises, contact number 6297553028 अनि 9832503841।
के तपाईँले TV, fridge, washing machine, geyser तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् RK Electronics, RC Mintri Road, opposite Hotel Anjali, Kalimpong. यहाँ तपाईँले यी सामग्रीहरू, त्यो पनि branded company Sony, Samsung, LG, Whirlpool, Philips लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 टु 20%को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road, near David Gas, Kalimpong. यहाँ तपाईँले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् Leher Enterprises, Rishi Road, near David Gas, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380।
पाला चिया।
तँ पनि चिया खा, जा।
खानुहोस् न चिया।
चिया त खान्छु नि, तँ जा, तँ पनि खा।
खानुहोस् न चिया।
चिया त खान्छु नि अन्त। ए, तैँले हिजो पालालाई बिहानै सरप्राइज दिन्छ भन्दै थियो नि, के हो सरप्राइज?
पहिला चिया खानुहोस् न।
चिया त खाइहाल्छु नि, सधैँ खाएको चिया हो त अन्त। दामी।
हजुर?
दामी छ भनेको, दामी।
हजुर?
चिया दामी छ। लु, अब तेरो सरप्राइज चाहिँ के हो भन त?
मेरो सरप्राइज त यही त हो।
ल, चिया पनि कहिले सरप्राइज हुन्छ? सधैँ खान्छ त।
अँ, यही हो मेरो सरप्राइज, तपाईँ बुझ्दैन।
ल, चिया त सधैँ खान्छु त, के को सरप्राइज भयो?
ए, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, ए।
के हो? दामी चाय। यो दामी चाय हो? यसको चा बनाएको अहिले? ए, कति राम्रो। त्यसै त नाम पनि दामी रहेछ, अन्त टेस्ट पनि दामी भयो। म त जानेर चिया दामी बनेको होइन त। ओहो, यो त राम्रो रहेछ। दुई चार प्याकेट ल्याइराख्नुपर्छ, जा त।
ए, यो त बजारभरि छ त।
Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो।
Maa Bhawani Glass, Rishi Road near David Gas, opposite Krishna Marble, Kalimpong, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन medical, DS Gurung Road near Axis Bank, Kalimpong. यहाँ तपाईले पाउनुहुनेछ Sugar cosmetic, Biotique herbal product, colourless cosmetic, Lakme, VLCC, Pond's, Lotus, Johnson's Baby, Himalaya Baby आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईले यहाँ chair cupboard, adult diaper, Hicks कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592, 7501887268 अनि 03552255047। Anuj Hardware and Electricals, Kalimpong 10 Mile Rishi Road near Bank of Baroda. यहाँ तपाईले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Caliber Optical, opposite Dr. Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, Vogue, Ray-Ban, Police, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै Inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा tiles and sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 03552255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255888.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।